नमस्ते विद्यार्थीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाली व्याकरणको कारक र विभक्तिको बारेमा पढ्नेछौँ। धेरै विद्यार्थीहरूलाई कारक र विभक्ति अप्ठ्यारो लाग्ने गरेको छ। त्यसकारणले मैले तपाईहरुलाई कारक र विभक्तिलाई सजिलैसँग कसरी बुझ्न सकिन्छ भन्ने बारेमा तरिकाहरू तपाईलाई बताउँछु आज म। त सबभन्दा पहिला कारक र विभक्तिको परिचयबाट मैले सुरु गरेँ। कारक भनेको क्रियासँग प्रत्यक्ष सम्बन्ध राख्ने वाक्यको एउटा एकाइ हो। अर्को चाहिँ बुझ्नुपर्ने भनेको कारक भनेको नामिक पद हो भनेर बुझ्नुपर्ने हुन्छ। नामिक पद भन्नाले नाम र सर्वनामलाई बुझ्ने गरिन्छ है। त अब दुईटा कुरा हामीले कारकको बारेमा सुरुमा बुझ्नुपर्ने। एउटा चाहिँ कारक र क्रियाको निकटतम सम्बन्ध हुन्छ, अर्को चाहिँ कारक भनेको नामिक पद हो भनेर बुझ्नुपर्ने हुन्छ, नाम वा सर्वनाम हो भनेर बुझ्नुपर्ने हुन्छ। अब वाक्य बन्नको लागि क्रिया हुनै पर्छ र क्रियाको सम्बन्ध जोड्नको लागि त्यहाँ विभिन्न नामहरू आएका हुन्छन्, ती नामहरू नै कारक हुन्। विभक्तिको कुरा गरौँ। विभक्ति भनेको कारकलाई चिनाउने चिन्ह हुन्, पहिलो बुझ्नुपर्ने। अर्को विभक्तिको बारेमा बुझ्नुपर्ने भनेको विभक्तिहरू उपसर्ग भन्दा पनि परसर्ग, उपसर्ग अगाडि लाग्ने, परसर्ग पछाडि जोडिने। त यी परसर्गहरू एक्लै आउँदा अर्थहीन हुन्छन्। जब वाक्यमा नामिक पदसँग जोडिएर आउँछन् तब यिनीहरूको अर्थ स्पष्ट हुन्छ। यिनीहरूले नाम र अर्को नामका बीचमा भिन्नता छुट्याउने काम गर्छन् र क्रियासँग यिनको पनि निकटतम सम्बन्ध हुन्छ। कहिले त भन्दाखेरि नामसँग जोडिएर आइसकेपछि मात्रै, एक्लै आउँदा यिनको अर्थ हुँदैन। अब म विभक्तिबाट नै सुरु गरेँ, किनभने विभक्ति के हुन् त कारकलाई चिनाउने चिन्ह भएकाले कारक पढ्नुभन्दा पहिला विभक्तिको बारेमा बुझ्नु अनिवार्य हुन्छ। अब विभक्ति कति प्रकारका हुन्छन् त सामान्यतया बुझ्दाखेरि विभक्ति 7 प्रकारका हुन्छन्। विभक्ति 7 प्रकारका हुन्छन् भनेर बुझ्नु पर्यो। अनि कारक कति प्रकारका हुन्छन् त त्यो पनि बुझिहालौँ। त कारक चाहिँ 6 प्रकारका हुन्छन्। अब हजुरलाई लाग्यो होला जति विभक्ति हुनुपर्ने त्यतिकै कारक पनि हुनुपर्ने हो, कसरी चाहिँ विभक्ति 7 र कारक 6वटा भए भन्ने। त पुरानो व्याकरण अनुसार केही समय पहिला विभक्ति र कारकको संख्या एउटै थियो। पछिल्लो समय नयाँ व्याकरण अनुसार एउटा कारक हटाइयो, कारकको समूहबाट एउटा कारकलाई हटाइयो। अब त्यो कुन कारक हो, त्यो किन हटाइएको हो, त्यसको बारेमा म तपाईहरुलाई आज बताउने छु। त पहिला चाहिँ हामी जाउँ विभक्तिबाट नै। 7 प्रकारका विभक्तिहरूलाई हामी यहाँ लेख्छौँ है त। अनि कसरी पढ्ने त्यो पनि तपाईहरुलाई म सिकाउँछु। लेबाट द्वारा, लेबाट द्वारा प्रथमा है, लेबाट द्वारा प्रथमा लाई द्वितीया। म पहिला सरसर्ती लेख्छु अनि त्यसपछि तपाईहरुलाई कसरी पढ्ने सिकाउँछु। फेरि हेर्नुस् त, प्रथमा जस्तै यहाँ पनि लेबाट द्वारा नै आएको छ, लेबाट द्वारा नै यहाँ तृतीया लेख्नुपर्ने, प्रथमा र तृतीयामा कुनै फरक छैन, लेबाट द्वारा प्रथमा, लेबाट द्वारा तृतीया पनि हुन्छ। त यिनको प्रयोगमा फरक आउँछ। पछि कारकमा जब यिनीहरू चाहिँ रूपान्तरण हुन्छन् त्यति बेला कसरी यिनीहरूलाई चिन्ने, भिन्नता के हो त, प्रथमा कुन हो र तृतीया कुन हो कसरी चिन्ने भन्ने त्यो कारकसँग जब जोडिन्छन् तब यिनको भिन्नता छुट्टिन्छ है। त्यो पनि तपाईँलाई म बुझाउने छु। त्यसपछि अब चतुर्थी लागि निम्ति चतुर्थी भनेर बुझ्नुपर्ने हुन्छ। देखिबाट पञ्चमी भनेर बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि आयो षष्ठीको पालो। अनि यहाँ षष्ठीमा चाहिँ को का की रो रा री म भन्दै गरिरहेको छु। अनि त्यसपछि नो ना नि, को का की रो रा री नो ना नि, यहाँ नबुझिएमा म भन्दै गरिरहेको छु। को का की रो रा री नो ना नि षष्ठी विभक्ति। अनि त्यसपछि अन्त्यमा आएर सप्तमीमा मा माथि, मा माथि सप्तमी विभक्ति हुने गर्दछ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कसरी याद गर्ने यिनीहरूलाई भनेर। सजिलो छ, अलिकति गीति लयमा जानुपर्ने हुन्छ। लेबाट द्वारा प्रथमा लाई द्वितीया, लेबाट द्वारा तृतीया, लागि निम्ति चतुर्थी, देखिबाट पञ्चमी, को का की रो रा री नो ना नि षष्ठी, मा माथि सप्तमी भनेर यसरी याद गर्नुपर्ने, तपाईहरुले बुझ्नुपर्ने हुन्छ। त हेर्नुहोस् यहाँ लेबाट द्वारा, लेबाट द्वारा हैन, अनि त्यसपछि तपाईको चाहिँ बाट बाट बाट, यहाँ पनि पञ्चमीमा पनि बाट छ, प्रथममा पनि बाट छ, तृतीयामा पनि बाट छ, अनि पञ्चमीमा पनि बाट भन्ने विभक्ति आएको छ। अब त्यसपछि षष्ठीमा यहाँ 9वटा विभक्तिहरू छ, सजिलो छ। को का की रो रा री नो ना नि भनेर बुझ्नुपर्ने हुन्छ र अन्त्यमा म मा माथि सप्तमी भनेर बुझ्नुपर्ने हुन्छ। अब यी विभक्तिहरूलाई कारकसँग जोड्नु पर्यो, कुन कारकसँग कुन विभक्ति आउँछ भनेर चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। त पहिले चाहिँ जाउँ लेबाट द्वारा प्रथमा विभक्ति कुन कारकसँग आउँछ त हैन। त यहाँ म लेखिरहेको छु कर्ता कारक। हेर्नुहोस् त, प्रथमा विभक्ति कुन कारकसँग आउँदो रहेछ? कर्ता कारकसँग, कर्ता कारक। अब द्वितीय विभक्तिलाई चाहिँ कर्म कारकसँग आउँछ। त्यसै गरी तृतीय विभक्ति करण कारकसँग आउने गर्छ। अनि चतुर्थी लागि निम्ति चाहिँ सम्प्रदान कारकसँग आउने गर्छ। त्यसै गरी पञ्चमी विभक्ति अपादान कारकसँग आउने गर्छ। त्यसै गरी षष्ठी विभक्ति कुन कारकसँग आउँछ त भन्दाखेरि अब यहाँ चाहिँ अलिकति तपाईहरुले चाहिँ ध्यान दिनुपर्ने कुरा, षष्ठी विभक्ति सम्बन्ध कारक, सम्बन्ध कारक यो मैले कोष्टकमा लेखेँ किन त भन्दाखेरि यही कारक हो, कारकको समूहबाट हटाइएको कारक। अब यसलाई किन हटाइयो त भन्ने कारण तपाईहरुलाई म बताउँछु एकछिन। पहिला म मा र माथि सप्तमी विभक्ति अधिकरण कारकसँग आउँछ भन्ने कुरा तपाईहरुलाई मैले जानकारी गराएँ। अब सरसर्ती हेर्नुहोस्, लेबाट द्वारा प्रथमा कर्ता कारक, लाई द्वितीय कर्मकारक, लेबाट द्वारा तृतीय करण कारक। लागि निम्ति चतुर्थी सम्प्रदान, देखिबाट पञ्चमी अपादान, कोकाकी रोरारी नोनानी षष्ठी सम्बन्ध कारक, मा माथि सप्तमी अधिकरण कारक। तर अब यो कारकलाई किन हटाइयो, अहिले यसलाई कारक मान्दैन त किन मान्दैन भन्ने कुरा। अब यी विभक्तिहरू लागिसकेपछि नामिक पदहरू कस्ता हुन्छन् त भन्ने ती शब्दहरूको बारेमा अलिकति हेरौँ। यहाँ म तपाईँलाई यहाँ लेख्छु कस्ता हुन्छन् ती शब्दहरू है। जसरी यहाँ को छ, यो नाम कोकाकी चाहिँ यो तीनटा चाहिँ नामसँग आउने गर्छ। राम, श्याम, हरि, गीता जेसुकै नाम होस् त्योसँग जोडिने गर्छ। मानौ रामसँग जोडौँ, रामको भयो, रामका भयो, रामकी भयो। अब यो रोरारी र नोनानी सर्वनामसँग जोडिने गर्छन्। त्यसमा पनि यो रोरारी चाहिँ मसँग जोडिने गर्छ। मसँग जोड्दा म प्लस रो मरो हुँदैन, मेरो हुन्छ है। मेरो, मेरा, मेरी यसरी आउने गर्छ। त्यसै गरी यो नोनानी पनि सर्वनामसँगै आउँछ र कुन सर्वनामसँग त भन्दाखेरि आफू सर्वनामसँग जोडिने गर्छ। आफू प्लस नो आफ्नो हुने गर्छ। त्यसै गरी आफू प्लस ना आफ्ना हुने गर्छ। आफू प्लस नि आफ्नी हुने गर्छ। यसरी बन्ने शब्दहरूलाई हेर्नुहोस्। अब यीबाट वाक्यहरू बनाउँदा मानौ रामको भाइ फटा छ, रामका भाइहरू बुद्धिमान छन्, रामकी बहिनी विवेकी छ, यसरी चाहिँ वाक्यहरू बन्छन्। त त्यसमा कसको भाइ, कसका भाइ, हैन, कसकी बहिनी यस्तो चाहिँ आउँछ। त हामीले विशेषण पढ्ने बेलामा के नियम पढेका थियौँ त? कसको, कसका, कसकी प्रश्नको उत्तरमा आउने शब्द के हुन्छ त? विशेषण हुन जान्छ, नाम हुँदैन कि यो नाम हुन्, तर यी विभक्ति लाग्ने बित्तिकै यिनीहरू चाहिँ विशेषणमा रूपान्तरण हुन्छन्। र विशेषणमा रूपान्तरण भइसकेपछि कसको, कसका, कसकीको उत्तरमा आइसकेपछि यिनीहरू विशेषण भइसकेपछि यिनीहरूलाई चाहिँ कारक भन्न मिल्दैन। किन मिल्दैन भने कारक भने त मैले सुरुमै भनिसकेँ नि, के हो कारक भने? कारक भनेको नामिक पद मात्रै हो। जब यिनीहरू नाम नै रहेनन्, सर्वनाम नै रहेनन् भने यिनलाई कसरी कारक भन्ने? मिल्दैन। त्यसकारणले यिनीहरूलाई कारकको सूचीबाट हटाएको हो। सम्बन्ध कारकलाई कारक नमानेको कारण त्यो हजुरहरूले बुझ्नुभयो होला। अब यसरी चाहिँ यो तालिका हामीले याद गर्नुपर्ने टिप्नुभयो होला हजुरहरूले पनि। अब चाहिँ म जान्छु कारकमा है। यो तपाईँको सरसर्ती कारकको परिचय सकिएको छ। यसपछि म कारकका प्रकारमा जान्छु र कारकका प्रकारलाई कसरी सजिलैसँग बुझ्ने र परीक्षामा आउने तपाईँको चाहिँ प्रश्नहरूलाई कसरी सजिलैसँग हामी समाधान गर्न सक्छौँ, बिना गल्ती समाधान गर्न सक्छौँ भन्ने कुरा जानकारी गराउँछु। अब कारकका प्रकारमा हामी गयौँ त पहिलो कारकमा जान्छौँ हामी। हामीले अघि नै लेखिसक्यौँ त्यहाँ पहिलो कारक के थियो प्रथममा भन्ने कुरा। एक नम्बरमा कर्ता कारक। कर्ता कारकमा अब पहिला कर्ता कारक भनेको के हो त्यो बुझौँ हैन। त कर्ता कारक भनेको कर्ता भनेको काम गर्ने, काम गर्ने। अब नेपाली वाक्यहरूमा म घर जान्छु, त्यहाँ कर्ता छ, कर्म छ, क्रिया छ। कर्म नभए पनि वाक्य बन्छ, तर क्रिया नभइकन वाक्य बन्दैन र कर्ता नभएर पनि वाक्य बन्दैन। त्यसकारणले कर्ता र क्रिया हुनै पर्ने घटक हुन् वाक्यका, भने कर्म पनि चाहिन्छ, तर नभए पनि वाक्य चाहिँ बन्छ। त कर्ता कारक भनेको काम गर्ने भनेपछि कसको काम गर्ने? क्रियाको काम गर्ने, क्रियालाई क्रिया व्यापारको काम गर्ने। जस्तै मानौ यहाँ मैले राम घर गयो भन्ने एउटा वाक्य उदाहरणको रूपमा मैले यहाँ लेखेँ। श्यामले खाना खायो भन्ने अर्को वाक्य पनि मैले यहाँ लेखेँ। त पहिलो वाक्यमा हेरौँ, राम घर गयो। यहाँ काम के भएको छ? जाने काम भएको छ। त यो जाने काम गर्ने को हो त भन्दाखेरि राम हो। काम गर्ने को हो? राम हो। अर्को वाक्यमा हेर्नुहोस्, श्यामले खाना खायो। काम के भएको छ? खाने काम भएको छ। त यो खाने काम कसले गरेको हो त? श्यामले गरेको हो। त्यस कारणले श्यामले के भयो? कर्ताकारक भयो। त यसरी सजिलै बुझ्नुपर्ने हुन्छ कि पहिला त्यहाँ काम हेर्ने, काम के भएको छ वाक्यमा, जुन काम भएको छ त्यो काम कसले गरेको हो त? काम गर्ने व्यक्ति को हो त? त्यो काम गर्ने व्यक्ति के हुन्छ? कर्ता कारक हुन्छ। अब कर्ता कारकलाई यहाँ के बुझ्नुपर्ने हुन्छ भने काम गर्ने, है, काम गर्ने को हो त? कर्ता हो भनेर बुझ्नुपर्ने हुन्छ। अब कर्ता कारकमा विभक्तिको प्रयोग मैले भनिसकेँ, कुन विभक्ति लाग्छ भनेर। लेबाट द्वारा प्रथमा विभक्ति लाग्छ। लेबाट द्वारा प्रथमा विभक्ति लाग्छ भन्ने कुरा मैले तपाईहरुलाई अघि पनि भनिसकेँ। त अब यो विभक्ति नलागेर पनि कर्ताकारक बन्न सक्छ है। विभक्ति लाग्नै पर्छ भन्ने छैन, तर विभक्ति लाग्ने अवस्था हुन्छ, विभक्ति नलाग्ने अवस्था हुन्छ। पहिलो वाक्यमा विभक्ति छैन, राम घर गएमा विभक्ति छैन, तर यहाँ श्यामले खाना खाएमा यहाँ ले विभक्ति छ। त यसलाई बुझ्नको लागि एउटा अर्को कुरा बुझ्नुपर्ने हुन्छ। त्यो कुरा के त भन्दाखेरि कारकलाई अहिले हामी जुन प्रकारमा विभाजन गर्दैछौँ यो हो अर्थका आधारमा गरिएको विभाजन। कारकलाई अर्थका आधारमा गरिएको विभाजन तपाईको पुस्तकमा पाइन्छ, तर कारकलाई संरचनाको आधारमा पनि बाँडिएको पाइन्छ। संरचनाको आधारमा सरल कारक र तिर्यक कारक गरी दुई भागमा बाँडिएको पाइन्छ। त सरल कारक भनेको के हो? विभक्ति नलागेको, नजोडिएका कारकहरू है। जस्तै यो माथिको राम घर गयो, यो के हो? सरल कारक हो। तिर्यक कारक भनेको विभक्ति जोडिएको कारक, विभक्तिहरू लागेका, जस्तै यहाँ तल छ श्यामले खाना खायो। त यो संरचनाको आधारमा गरिएको विभाजन। तर हामीले पढ्नुपर्ने, हामीलाई चाहिने भनेको अर्थका आधारमा कारकको विभाजन हो। त्यसअनुसार हामी कर्ताकारक पढ्दैछौँ र काम गर्ने कर्ताकारक हो। लेबाट द्वारा चाहिँ कर्ताकारकमा लाग्ने विभक्ति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब यहाँ तपाईँलाई समस्या नहोला, जस्तै म फेरि एउटा उदाहरण दिन्छु। खेत खन्यो, हरिले खेत खन्यो भन्ने अर्को वाक्य लेखेँ मैले यहाँ। त यसमा काम के भएको छ? काम भनेको क्रिया हो हैन। त यहाँ खन्ने काम भएको छ। त कसले खनेको हो त? हरिले खनेको हो हैन। त त्यसै गरी मद्वारा परीक्षा पास भन्दा पनि उत्तीर्ण भन्नुहोस्, हाम्रो त यो अङ्ग्रेजी शब्द हो तर नेपालीमा पनि प्रयोग हुन्छ, तैपनि ल उत्तीर्ण, मद्वारा परीक्षा उत्तीर्ण गरियो। यो कर्मवाच्यको वाक्यमा यस्तो हुन्छ, कर्मवाच्यको वाक्यमा चाहिँ द्वारा लाग्ने गर्छ नि त कर्तामा। त्यस कारणले मद्वारा परीक्षा उत्तीर्ण गरियोमा यहाँ परीक्षा उत्तीर्ण गर्ने काम भएको छ, कसद्वारा गरिएको हो त? मद्वारा गरिएको हो। त मद्वारा के भयो त? कर्ताकारक भयो हैन। त यसरी चाहिँ लेबाट द्वारा प्रयोग भएर कर्ताकारक बन्ने गर्छ। त काम गर्ने कर्ता हो भन्ने मुख्य कुरा चाहिँ बुझ्नुपर्ने यो हुन्छ है। अब हामी 2 नम्बरमा रहेको कर्मकारकमा गयौँ। कर्मकारकमा गयौँ। अब कर्मकारक भनेको के हो त्यो बुझौँ। त कर्मकारक भनेको कामको असर कसमाथि पर्यो, जसमाथि कामको असर पर्छ त्यही के हो त?
कर्मकारक अथवा कामको फल भोग्ने, कामको फल भोग्ने अथवा जे काम हुन्छ त्यही के हो त? कर्मकारक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त यहाँ कामको फल भोग्ने, फल भोग्ने अथवा असर, कामको असर कसमाथि पर्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने। कामको असर कसमाथि पर्यो, कामको फल भोग्ने अथवा जे काम हुन्छ त्यो चाहिँ के हो? कर्मकारक हो भन्ने। हामीले माथि भन्यो काम गर्ने कर्ताकारक हो, अब जे काम हुन्छ त्यो चाहिँ के हो त? कर्मकारक हो। यो यसरी अलिकति बुझ्न गाह्रो भयो होला। अब हामी चाहिँ उदाहरणबाट चाहिँ अझै यसलाई चाहिँ स्पष्ट पार्ने प्रयास गर्छौँ। जस्तै माथिकै मैले वाक्य टिपेँ है, फेरि सजिलो हुन्छ। राम घर गयो भन्ने थियो पहिला, माथि राम घर गयो। अब यसमा चाहिँ काम भएको छ जाने काम, काम गर्ने मान्छे राम हो, यो कर्ताकारक भइसकेको छ। अनि त्यसपछि यो घर भन्ने छ, हेर्नुहोस् है, रामले चाहिँ घर जाने काम गरेको हो, त काम गर्ने राम हो, काम चाहिँ गयो हो। अब कामको असर कसमाथि हो त? के काम भएको हो त? घर जाने काम भएको हो नि, घर जाने काम भएको हो भने काम जे हुन्छ त्यो के हो त? कर्मकारक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को वाक्यमा हेरौँ, श्यामले खाना खायो है। अब खाने मान्छे कर्ताकारक चाहिँ श्याम भयो, अनि काम चाहिँ खाने भएको छ, असर कसमाथि परेको छ? असर चाहिँ खानामाथि परेको छ, किनकि खाइने त बिचरा खाना हो नि, त असर यो बिचरामाथि परेको छ हैन। त्यस कारणले यो के हो त? कर्मकारक हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी म माथि वाक्यमा जान्छु म उदाहरणको लागि, हरिले खेत खन्यो हैन, त यहाँ खन्ने मान्छे हरि हो, अनि काम चाहिँ खन्ने भएको छ। के काम भएको छ त भने खेत खन्ने काम भएको हो, त खेत के भयो? कर्मकारक भयो। त्यसै गरी म द्वारा परीक्षा उत्तीर्ण गरियो भने अब उत्तीर्ण गर्ने काम भएको छ, गर्ने म हो, त यो परीक्षा असर कसमाथि पर्यो? काम के भएको? परीक्षा उत्तीर्ण गर्ने काम भएको हो, त्यस कारणले परीक्षा के भयो त? कर्मकारक भयो। अब यहाँ चाहिँ कुनै पनि उसमा चाहिँ विभक्ति लागेको छैन, विभक्ति लागेको पनि हुन्छ। मैले श्यामलाई पिटेँ, मैले श्यामलाई पिटेँ भन्ने वाक्यमा अब यहाँ पिट्ने काम भएको छ, काम गर्ने म हो, यो म चाहिँ के भयो त? कर्ताकारक भए। असर कसमाथि पर्यो? डन्डा खानेको अथवा पिटाइ खानेको हो, श्याम हो, त श्यामलाई के भयो? कर्मकारक भयो। यसरी चाहिँ विभक्ति लाग्न पनि सक्छ, विभक्ति नलाग्न पनि सक्छ। तर हामीले बुझ्नुपर्ने के त भन्दाखेरि मुख्य कुरा कामको फल भोग्नेको असर कसमाथि परेको छ अथवा काम के भएको छ त्यो कर्मकारक हुन जान्छ। अब हामी 3 नम्बरमा जान्छौँ। अब हामी तेस्रो नम्बरमा रहेको करणकारकमा जान्छौँ है त। अब यहाँ 3 नम्बरमा रहेको करणकारक है। अब करणकारक भनेको हो काम गर्नका लागि अथवा काम हुनका लागि प्रयोग हुने साधन अथवा प्रयोग हुने माध्यम, कुन माध्यमको प्रयोग भएर काम भएको छ, कुन माध्यमबाट काम भएको छ अथवा कुन साधनले काम भएको छ अथवा काम हुने कारण के हो त, रिजन के हो त, यो तीनटा कुरालाई फोकस गर्नु होला। म यहाँ लेखिदिन्छु। माध्यम, साधन र कारण, यो तीनटा कुरालाई बुझ्नु होला। माध्यम, साधन र कारण। कुन माध्यमले काम भयो, कुन साधनको प्रयोग गरेर काम भयो अथवा कुन कारणले काम भयो, के कारणले काम भयो, त्यो बुझ्नुपर्ने हुन्छ। अब उदाहरणबाट बुझिन्छ यहाँ। अब यहाँ चाहिँ गीताले हँसियाले घाँस काटिन् है, गीताले हँसियाले घाँस काटिन् भन्नेमा अब यहाँ चाहिँ कामको लागि प्रयोग भएको, काम सम्पन्न हुनको लागि प्रयोग भएको साधन के हो त? हँसिया हो, हैन। त्यसै गरी हामी चक्कुले तरकारी काट्छौँ त चक्कु के भयो त्यहाँ? साधन भयो। त्यसै गरी चाहिँ हामी कलमले चिठी लेख्छौँ, त्यहाँ कलम के भयो? साधन भयो, हैन। अनि त्यसै गरी तपाईँको चाहिँ म बसबाट आएँ त यसमा चाहिँ बस के भयो? माध्यम भयो। यहाँसम्म पुग्ने माध्यम के हो? बस भयो, हैन। अनि त्यसै गरी हरिले खुकुरीद्वारा बाख्रा काटे। अब बाख्रा काट्नको लागि प्रयोग भएको साधन के हो? खुकुरी हो। यसरी चाहिँ द्वाराको प्रयोग भएर यहाँ पनि तपाईँको करणकारमा के लाग्छ? लेबाट द्वारा विभक्ति नै लाग्ने गर्छ। त्यो चाहिँ हामीले पहिलाको तालिकामा पनि उल्लेख गरेका थियौँ। तपाईँको करणकारकमा तृतीया विभक्ति लेबाट द्वारा नै प्रयोग हुन्छ भन्ने कुरा, हैन। त अब हामी अर्को नम्बरमा जान्छौँ, 4 नम्बरमा। यो महत्त्वपूर्ण रहेको छ। 4 सम्प्रदान र 5 नम्बरमा रहेको अपादान चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ। धेरै प्रश्नहरू यसैबाट सोधिन्छ परीक्षामा र हामीलाई गाह्रो हुने, हामीले गल्ती गर्ने क्षेत्र भनेको यहाँ धेरै हुन्छ है। सम्प्रदान। अब यो सम्प्रदान कारक भनेको के हो त भन्दाखेरि यो चाहिँ काम कसका लागि भएको हो त, अथवा काम हुनुको उद्देश्य, लक्ष्य के हो त भन्ने कुरा आउँछ। त यहाँ हामीले के बुझ्नु पर्यो भने लक्ष्य है अथवा उद्देश्य, यसैमा तपाईँको दान अथवा पुरस्कार, कसैले कसैले पुरस्कार दिन्छ अथवा दान दिन्छ भने त्यो पनि सम्प्रदान कारक हो। अनि काम हुनुको पछाडिको उद्देश्य अथवा कसका लागि काम भएको हो त, त्यो जसका लागि काम भएको त्यो पनि के हो त? सम्प्रदान कारक हो भनेर बुझ्नुपर्ने हुन्छ। जसरी दाइले मेरा लागि पुस्तक किन्नुभयो है, दाइले मेरा लागि पुस्तक अथवा किताब किन्नुभयो भने अब यहाँ चाहिँ किन्ने काम भएको छ, किन्ने मान्छेको दाइ हो त यहाँ त कर्ताकारक भयो। अनि किनिएको के हो त? असर कसमाथि पर्यो? पुस्तकमाथि पर्यो, त्यो कर्मकारक भयो। त कसका लागि काम भएको हो त? मेरा लागि काम भएको भने त्यो पुस्तक किन्ने काम कसका लागि भएको हो त? मेरा लागि भएको। त यो के भयो त? सम्प्रदान कारक भयो भन्ने बुझ्नुपर्ने हुन्छ, कसका लागि काम भयो, हैन। पुजारीले पूजाका लागि फुल टिप्नुभयो है, पुजारीले पूजाका लागि फुल टिप्नुभयो। अब यहाँ काम कसका लागि भएको हो त भन्दाखेरि पूजाका लागि भएको, फुल टिप्ने काम जुन भएको छ त्यो कसका लागि भएको, त्यसको उद्देश्य के हो त, लक्ष्य के हो त? पूजा गर्नु हो नि, पूजाका लागि टिपिएको हो भने यो के भयो त? सम्प्रदान कारक भयो, हैन। त्यसै गरी कसैले कुनै उपहार दिन्छ, हैन, मेरो साथीले मलाई के उपहार दियो, मानव घरै उपहार दियो, त त्यो घर के भयो त? तपाईँको लागि चाहिँ त्यो सम्प्रदान भयो, हैन। त्यसरी दान, पुरस्कार, उद्देश्य, लक्ष्य के हुन्छ? सम्प्रदान कारक हुन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ म गएँ 5 नम्बरमा। अब यहाँ 5 नम्बरमा चाहिँ अपादान कारक, अपादान कारक। अब अपादान कारक भनेर बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि छुट्टिने ठाउँ, कुनै वस्तु कुनै ठाउँबाट छुट्टियो, छुट्टिने बिन्दु है, छुट्टिने बिन्दु, छुट्टिने बिन्दु, बिन्दु काम कहाँबाट प्रारम्भ भयो? प्रारम्भ हुने बिन्दु, प्रारम्भ बिन्दु है, काम कहाँबाट प्रारम्भ भयो अथवा कुनै वस्तु कुनै ठाउँबाट छुट्टियो, त्यो छुट्टिने बिन्दु प्रारम्भ बिन्दु, हैन। अनि तपाईँको यसमा स्रोत, कुनै वस्तु अथवा व्यक्तिको स्रोत, कामको स्रोत के हो भन्ने कुरा पनि यसैमा आउँछ, स्रोत है। जसरी दहीको स्रोत के हो? दुध हो, दुधबाट दही बन्ने हो, हैन? अनि हाम्रो यो नदीहरूको स्रोत के हो? हिमाल हो, हैन? त्यसै गरी तपाईँको चाहिँ मोहीको स्रोत के हो? महीको स्रोत चाहिँ दही हो। यसरी चाहिँ हरेक कुराको स्रोत हुन्छ नि, हो। त्यो स्रोत पनि केमा आउँछ त? अपादानमा आउँछ। छुट्टिने बिन्दु, जसरी तपाईँको चाहिँ रुखबाट पात खस्यो, हैन? त पात कहाँबाट खसेको हो? रुखबाट खसेको हो। त छुट्टिने बिन्दु कहाँ हो? रुख हो नि त, रुखबाट छुट्टिएको हो नि, है। त्यो पनि तपाईँको के हुन्छ? अपादान कारक हुन्छ। त्यसै गरिकन म काठमाडौँबाट महेन्द्रनगर आएँ, है, अथवा चाहिँ म पोखराबाट बुटवल गएँ। अब यहाँ तपाईँको चाहिँ छुट्टिने बिन्दु, महेन्द्रनगर आउँदाखेरि छुट्टिने बिन्दु कहाँ हो त? काठमाडौँ, त्यो छुट्टिने बिन्दु भयो। अनि त्यसै गरी तपाईँको चाहिँ पोखराबाट बुटवल पुग्दाखेरि छुट्टिने बिन्दु कहाँ हो? पोखराबाट हो। त यसरी चाहिँ छुट्टिने बिन्दु तपाईँको चाहिँ के हुन्छ त? अब अनि प्रारम्भ हुने बिन्दु पनि तपाईँको यसैभित्र पर्छ, अपादानभित्र, है त। त अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, रुखबाट पात खस्यो, यो रुखबाट के भयो त? अपादान भयो, है। देखिबाट पञ्चमी विभक्तिको प्रयोग यसमा हुन्छ, जुन कुरा हामीले तालिकामा उल्लेख गरिसकेका छौँ, त्यसकारणले म यहाँ उल्लेख गरिरहेको छैन अहिले। त्यो तालिकामा हामीले उल्लेख गरिसकेको हुनाले देखिबाट यसमा लाग्छ, हैन। अब म तपाईँ काठमाडौँदेखि तपाईँको काकडभिट्टा गएँ, हैन, त काठमाडौँबाट छुट्टिएको हो नि त, त्यो पनि त्यहाँ बुझ्नुपर्ने हुन्छ, है। अब चाहिँ म तपाईँलाई गएँ अर्को कारकमा, यहाँ तपाईँलाई समस्या नहोला, यो बुझ्नुभयो होला। अनि अर्को चाहिँ अन्तिम पनि रहेको छ, अधिकरण कारक। अधिकरण कारक, अब यो अधिकरण कारक भनेको आधार, है, के को आधारमा काम भएको छ अथवा त्यो कुनमा चाहिँ आश्रित कुनमा छ, कुनमा आश्रित छ, केमा आश्रित छ भन्ने कुरा, कुनै वस्तु चाहिँ अथवा कुनै व्यक्ति केमा आश्रित छ, के को आधारमा रहेको छ, त्यो चाहिँ अधिकरण कारकमा आउने गर्छ। अब यसमा लाग्ने विभक्ति हामीलाई थाहा छ, मा माथि भनेका थियौँ, मा माथि। अब यो बुझ्नुपर्ने कुरा के त? आधार अथवा आश्रय। आधार अथवा आश्रय नै के हो त? अधिकरण कारक हो। अथवा यहाँ त अर्को चाहिँ सूत्र चिन्ने चाहिँ सूत्र के हो त भने जुन शब्दमा मा माथि जोडिएको हुन्छ त्यो शब्द सिधै तपाईँ के लेखिदिनु होला भने अधिकरण कारक लेखिदिनु होला। यहाँ चाहिँ समस्या। अरूमा चाहिँ के हुन्छ भने जस्तै बाट चाहिँ तीन ठाउँमा आउँछ, त्यस्तै लाई पनि दुई ठाउँमा आउँछ, ले तपाईँको धेरै ठाउँमा आउँछ, त्यहाँ विभक्ति लाग्दैमा छुट्याउन सकिने अवस्था हुँदैन, त्यहाँ चाहिँ परिभाषामा जानुपर्ने हुन्छ। यहाँ चाहिँ के छ भने अर्को कुनै पनि ठाउँमा मा र माथि विभक्तिको प्रयोग हुँदैन, त्यसकारणले जुन ठाउँमा जुन शब्दमा मा र माथि लागेको हुन्छ त्यो शब्द तपाईँ चाहिँ सिधै अधिकरण कारक भनेर चिन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। जस्तै टेबुलमा पुस्तक छ। अब यहाँ पुस्तक केमा आधारित छ, आधार केमा छ त, त्यसको चाहिँ आश्रय कुनमा बसेको छ त भन्दाखेरि टेबुलमा पुस्तक छ, है। त यो टेबुलमा के भयो त? अधिकरण कारक भयो, हैन। आकाश माथि, हेर्नुहोस् है, आकाश माथि बादल छ। अब यो आकाश माथि, आकाशसँग माथि आयो, आकाशमाथि बादल छ, त आकाशमाथि के भयो त? अधिकरण कारक भयो भनेर बुझ्नु होला। अब तपाईले आजको कक्षामा कारक र विभक्तिको बारेमा बुझ्नुभयो भन्ने मलाई विश्वास छ। र अर्को दिन म व्याकरणका यस्तै तपाईलाई अप्ठ्यारा लाग्ने, तपाईले चाहिँ यो पढाइदिए हुन्थ्यो भन्ने लाग्ने विषयवस्तुलाई हामी लिएर आउनेछौँ र व्याकरणका सम्पूर्ण पाठहरूलाई तपाईलाई सजिलो तरिकाले बुझाउने प्रयास हामी गर्नेछौँ है त। ल ठिक छ।